शान्ति सुरक्षाको अवस्था तुलनात्मक रूपमा रामेछापको राम्रै रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। नेपाल राज्यका अन्य जिल्लाहरूको तुलनामा अथवा अन्य ठाउँहरूको तुलनामा चाहिँ कम्पेरिटिभली हामी राम्रैमा छौँ। यो यहाँहरूको प्रयास, यहाँहरूको सहकार्य र प्रहरीको पनि राम्रो प्रयासले गर्दा यो सम्भव भएको हो जस्तो लाग्छ। र यहाँका बुद्धिजीवीवर्ग, नागरिक समाज सबैको यो सहकार्यमा, मिलोमतोमा र यहाँ सञ्चारकर्मीहरूको ठुलो भूमिका र शुभेच्छा सहकार्यले गर्दा पनि सम्भव भएको जस्तो लाग्छ, मैले महसुस गरेको छु। र मैले यहाँ अब यो जिल्ला प्रहरी कार्यालय रामेछापको जिम्मेवारी सम्हालिसकेपछि मैले पनि यो कानुनले निर्दिष्ट गरेका परिधिभित्र रहेर मैले गर्ने जिम्मेवारीहरू, शान्ति सुरक्षा जिम्मेवारीहरू, धेरै गहन जिम्मेवारी मैले बोकेको छु र त्यो जिम्मेवारी मैले लिनै पर्ने हुन्छ, म लिन्छु पनि। र प्रहरीको पहिला हामीले एउटा के गर्छौँ त, अब नयाँ कुराहरू के गर्छौँ अथवा कसरी हामी प्लानिङ के हुन्छ भनेपछि म जिस्ट एउटा अझै त यहाँहरूसँग सहकारी हुँदै गर्छ, म बिचमा आफैलाई बिचबिचमा सुधार्ने, करेक्सन गर्ने कामहरू पनि भइ नै रहेको छ। तर सुरुवाती चरणमै म चाहिँ के चाहिँ भन्न चाहन्छु भने नेपाल प्रहरीको के गर्ने त, यसमा व्यक्तिको इच्छाअनुसार अथवा व्यक्तिले आफ्नो ऊभन्दा आफ्नो इच्छाले गर्नुभन्दा पनि एउटा सिस्टम, प्रहरीले प्रहरीकै काम गर्नुपर्छ, प्रहरी प्रहरी जस्तै हुनुपर्छ, प्रहरीमा हुनुपर्ने गुण, प्रहरीले गर्नुपर्ने कार्यमा प्रहरी कतै पनि चुक्नु हुँदैन। र प्रहरीको मूल मन्त्र भनेको सत्य, सेवा, सुरक्षा नाम, हाम्रो मोटो स्लोगन सत्य, सेवा र सुरक्षा नाम। यी तिनटै वर्ड, तिनटै शब्दको वरिपरि पुरै पुलिसिङ घुमेको छ। सत्य भनेको पुलिस सत्य हुनु पर्यो, सत्यलाई विश्वास गर्नु, सत्यलाई मान्नु पर्यो, सत्यको नजिक भएर काम गर्नु पर्यो। सत्यमा कानुनी कुराहरू पनि आउँछन्, कानुनी कुराहरू बाटोले, कानुनले एउटा बाटो गाइडलाइन्स दिएको हुन्छ, गाइडलाइन्स निर्देशन नै दिएको हुन्छ, त्यसबाट हामीले तलमाथि अलिकता पनि तलमाथि जानु हुँदैन, सत्यको नजिक भएर काम गर्नुपर्छ। प्रहरी सत्यको प्रतीक पनि हुनुपर्छ भन्ने मेरो बुझाइ रहेको छ। त्यही भएर सत्यको वरिपरि कानुनी कुरा भयो, निष्पक्षता भयो, पारदर्शिता भयो, इमान्दारिता भयो, सबै कुरा सत्यकोमा आयो। यो सत्य वर्डले, शब्दले यो सबै कुरा समेट्यो जुन पुलिसले गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ सेवा। सत्य त छ, कानुनी राज्यको हामीले कानुनको सबै फलो गरेका छौँ, सबै कुरा ठिक छ, र पनि पुलिसमा सेवाभाव चाहिँ हुनुपर्छ। पुलिस सेवक पनि हो, कानुनको रक्षक, कानुनले पालना गर्ने, पालना गर्न लाउने, र अर्को त्यसपछि सेवा पनि हो कि पुलिसमा सेवा दिनुपर्छ। सेवा कसलाई दिने त? नागरिकलाई। यहाँका नागरिकले सेवा पाउनु भएको छ कि छैन? उहाँहरूले पुलिसको काम कर्तव्यले, पुलिसको ड्युटीले आफूलाई राहत महसुस गरेको अथवा न्याय पाएको कुराहरू महसुस गर्नु भएको छ कि छैन? पुलिसको पुलिसिङ सेवाभावले ओतप्रोत भएको छ कि छैन? यसलाई गाइड गर्नलाई अथवा यसलाई मापन गर्नलाई हामीले सबै कुरा अवलम्बन गर्नुपर्छ र गर्छौँ। सामाजिक सचेतना कुराहरू हुन्छन्, नागरिक मैत्री पुलिसिङ हुन्छ, जनताको घर घरमा गएर उहाँहरूको समस्या के छ, कानुनको विपरीत अर्थ नलाग्ने हिसाबमा, कानुन विपरीत नहुने हिसाबमा कानुन सम्मत छ, सबै कुरा छ, त्यसमा थप हामीले जनतालाई कसरी राहत दिने त, उहाँहरूको मनमा कसरी हामी बस्न सक्छौँ त आदि कुराहरूमा यो सेवा भन्ने शब्दले सबै कुरा समेट्दछ। यो सेवा बुझेपछि हामी नागरिकको सेवक हो, दोस्रो कुरा। तेस्रो भनेको सुरक्षा। प्रहरीले सुरक्षा गर्नै पर्छ, सबैको सुरक्षा गर्नुपर्छ, जन, जीव, धनको सुरक्षा प्रहरीले गर्नै पर्छ। सुरक्षामा सबै आयो, चाहे त्यो पीडितको सुरक्षा होस्, चाहे त्यो पीडकको सुरक्षा होस्, उसको मानव अधिकारको कुरा होस्, कानुनी रूपमा पाउनुपर्ने उसको दायित्वको कुरा के के छन्, सबै कुरा सुरक्षा गर्नै पर्ने हुन्छ। कुनै केसमा कुनै पीडितलाई हामी सुरक्षा दिन्छौँ भने त्यही केसमा यदि कोही पीडक रहेछ भने पीडकले पनि कानुनले पाउनुभन्दा बढी सजाय पाउन लाग्यो कि, अथवा त्यो आम मानिसको जनमानसले, जनभिडले त्यो पीडितलाई त्यो चाहिनेभन्दा बढी पनिस गर्न थाल्यो कि, त्यहाँ पनि हाम्रो उसलाई पनि सुरक्षा दिनैपर्छ। सुरक्षामा सबै समेट्यो। हामी धन र सम्पत्ति र जिउको सुरक्षा जसको होस् नेपालीको हामीले गर्नुपर्छ। यो सुरक्षाले सबै कुरा समेट्ने हो। त्यही भएर यो तिनवटा शब्दले हाम्रो पुलिसिङ पुरै गाइड गर्ने भयो र यसमा हामी तलमाथि हुँदैनौँ। सत्य हुन्छ, इमान्दारिता हुन्छ र सेवाभावले हामी ओतप्रोत हुन्छौँ र सबैको सुरक्षा गर्छौँ। सुरक्षा गर्ने हामीले गर्नुपर्छ। र यो तिनटै कुरा गर्दा गर्दै पुलिस पनि मानिस हो, हामी पनि मान्छे नै हो, तर मान्छे भन्दैमा पनि हामीले कतिपय कुराहरूमा एक्सक्युज पाउँदैनौँ। पुलिस बनेको हिसाबले हामीले गर्नै पर्ने हुन्छ। तर यहाँहरूमाझ म के चाहिँ एउटा स्पष्ट गर्न चाहन्छु त भन्दाखेरि हामी यो सबै तिनटै काम हामी निष्पक्ष हुन्छौँ।
अब यो बुँदागत रूपमा हामीले खण्डन नै गरौँला, बुँदामा पनि प्रयास गर्दा, तर मैले जिस्ट यसले सारांश भन्न खोजेको, पुलिस कसैको दबाबमा, कसैको प्रभावमा, कसैको लोभमा पर्दैन। पुलिस पुलिस जस्तै हुनु पर्यो, प्रहरीले प्रहरीले गर्नुपर्ने काम गर्नुपर्छ। र काम गर्दा गर्दैखेरि, काम गर्दै जाँदाखेरि टेक्निकल समस्याहरू आयो भने, मानवीय त्रुटिहरू त्यहाँ देखा पर्यो भने त्यसलाई हामी यहाँहरूसँग सहकार्य गरेर सल्लाह लिएर त्यसलाई करेक्सन गर्दै जान्छौँ। र यहाँहरूले पनि त्यो मानवीय त्रुटि हो होइन, यो नियत चाहिँ सफा थियो, गर्दै गर्दा टेक्निकल समस्या चाहिँ यहाँहरूले पनि बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। यहाँहरूले पक्कै पनि त्यो कुरा बुझिदिनुहुन्छ। काम गर्ने सिलसिलामा हाम्रो नियत, हाम्रो इन्टेन्सन चाहिँ इल हुनु भएन, खराब हुनु भएन। हाम्रो इन्टेन्सन सही छ, हामी सही वेमा गइरहेछौँ भने अब गर्दै जाँदाखेरि कोही कुनै ठाउँमा घटना घट्यो पुग्नुपर्छ। कोही अलि राम्रो पुलिस, बढी लट कुद्ने पुलिस पुग्यो भने 5 मिनट पुग्छ, अलिक कमजोर पुलिस छ भने 7 मिनट पुग्ला। त्यो टेक्निकल समस्याहरू हो। तर पुग्यो कि पुगेन, पुग्ने मनसाय थियो कि थिएन, त्यो इम्पोर्टेन्ट कुरा हो। यहाँहरूले पुलिसको नियत के छ, कस्तो उद्देश्यले काम गरेको छ, त्यो कुराहरूले बढी केलाइदिनु होला, जुन कुरा हामी करेक्सन गर्न सक्छौँ। टेक्निकल कुराहरू भौगोलिक विकटताले गर्दा पनि यहाँ केही समस्याहरू छ अन्य जिल्लाहरूको तुलनामा, तराई जिल्लाहरूको अथवा काठमाडौँ सहर अथवा अन्य सहरहरूको सहरी एरियाको तुलनामा यहाँ अलिकता भौगोलिक विकटताले गर्दा अलिक समस्या त हुन्छ नै। तर समस्या भन्दैमा हामीले ढिलासुस्ती चाहिँ गर्नु भएन। बाटोमा लाग्ने म्याद कति हुन्छ र त्यसपछि हामी कति मिनटमा त्यहाँ पुग्यौँ, त्यो एउटा आवश्यक कुरा हुन्छ, त्यसलाई हामी पक्कै पनि गर्छौँ।